नमस्ते, स्वागत छ तपाईले यस भिडियोमा। आज म जग्गासँग सम्बन्धित 6वटा प्रश्नहरूको उत्तर लिएर आएको छु, विशेष गरी अंशबण्डासँग सम्बन्धित। यदि तपाईँको पनि मनमा यी प्रश्नहरू छन् भने तपाईँको प्रश्न आउने बेलासम्म तपाईँले भिडियो हेर्न सक्नुहुन्छ है त। एक नम्बरमा छ अंशबण्डा गर्दा कसलाई अंशियार बनाउनु पर्छ भन्ने छ। त्यस्तै दुई नम्बरमा श्रीमान श्रीमती बीच पनि अंशबण्डा गर्न पाइन्छ कि पाइँदैन भन्ने छ। अर्को विधवाले अर्को विवाह गर्यो भने अंश फिर्ता गर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन छ। त्यस्तै गरेर अर्को नम्बरमा जग्गा नलिएर अन्य सम्पत्ति लगेर पनि अंश लिन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न र त्यस्तै गरी एकजना अंशियारले मात्रै छुट्टै अंश लैजान पाइन्छ कि पाइँदैन, अरूलाई छोडेर आफ्नो मात्रै। र लास्टमा छ आफूले छुट्टै किनेको जग्गा पनि अंशबण्डा गर्नुपर्छ या पर्दैन भनेर यो 6वटा प्रश्न छन्। यदि यी प्रश्नहरूमध्ये तपाईँलाई कुनै प्रश्नको उत्तरको आवश्यकता छ भने हेर्न सक्नुहुन्छ है त। पहिलो प्रश्नमा जाउँ, अंशबण्डा गर्दा कसलाई अंश दिनुपर्छ भन्ने छ। यो विशेष गरी 3 पुस्तामा जान्छ, आमा बाबु, श्रीमान श्रीमती र छोराछोरी है। आमा बाबु, श्रीमान श्रीमती र छोराछोरीलाई चाहिँ अंश दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ श्रीमान श्रीमती बीच पनि अंश बण्डा गर्न पाइन्छ त भन्ने प्रश्न छ। सामान्यतया श्रीमान श्रीमती बीच अंशबण्डा गर्ने चलन छैन, तर के भन्छ भने यदि कसैले मानसिक तनाव दियो, शारीरिक वा मानसिक तनाव दियो, त्यस्तै गरेर घरबाट निकाला गर्यो भने चाहिँ अंश लिन पाइन्छ अथवा छुट्टिन पाइन्छ, मानव छुट्टिएर बस्न पाइन्छ। तर यसको अर्को पाटो पनि छ। त्यसरी अंश लिएर बसेका श्रीमान श्रीमती बीच अथवा मानव छुट्टिएर श्रीमान श्रीमती बीच बहुविवाहको केस चाहिँ लाग्दैन। कुनै श्रीमतीले मानव छुट्टिएर बसेको छ, अंश लिएर बसेको छ भने श्रीमानले अर्को बिहे गर्यो भने पनि त्यसलाई चाहिँ बहुविवाहको केस लाग्दैन। त्यो भएर यो अंश छुट्टिने अथवा श्रीमान श्रीमती बीच अंश बण्डा गर्ने, अंश भरपाई गर्ने काम नगर्दा ठिक हुन्छ। अब अर्को छ विधवाले अर्को बिहे गरेपछि अंश फिर्ता गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न जहाँसम्म छ। जस्तो कोही विधवा हुनुहुन्छ, उहाँले चाहिँ अंश लिएर बस्नु भएको छ र उहाँले दोस्रो बिहे गर्नुभयो भने यदि उहाँको पहिलो श्रीमानबाट छोराछोरी छन् यदि कसै भने त्यो जग्गा उहाँहरूले लैजानुपर्छ, उहाँहरूले पाउनुहुन्छ हैन, भनेको पहिलो श्रीमानको छोराछोरीले लैजानुहुन्छ भने यदि छोराछोरी हुनुहुन्न, उहाँ चाहिँ आफू मात्रै हुनुहुन्थ्यो हैन, विधवा महिला हुनुहुन्थ्यो, एकल महिला हुनुहुन्थ्यो, उहाँ छोराछोरी थिएन र अर्को दोस्रो बिहे गर्नुभयो भने उहाँले त्यो सम्पत्ति लगेर जान पाउनुहुन्छ, पुरानो पहिलाको श्रीमानको परिवारलाई फिर्ता गर्नुपर्ने आवश्यकता छैन। त्यस्तै छ अर्को जग्गा नलिएर अन्य सम्पत्ति मात्रै लिएर अंशबण्डा गर्न पाइन्छ कि पाइँदैन भन्ने छ। जस्तो म जग्गा लिँदैन, यो जग्गाको मूल्य बराबर यति नगद लिन्छु अथवा यति सुनचाँदी लिन्छु भन्ने जस्तो भयो भने त्यो गर्न पाइन्छ। तर श्रीमान श्रीमती र उमेर पुगेका छोराछोरीको सहमति चाहिन्छ। 18 वर्ष उमेर पुगिसकेका छोराछोरी छन् अथवा श्रीमान हुनुहुन्छ अथवा श्रीमती हुनुहुन्छ भने उहाँहरूको सहमति आवश्यकता पर्छ। ठिक छ, हाम्रो बुवाले अथवा हाम्रो आमाले यति जग्गा लिएपछि पनि हामीलाई केही आपत्ति छैन भनेर सहमति दिनुपर्छ। होइन भने यहाँ चाहिँ कसैलाई पैतृक सम्पत्तिमा गडबड गर्ने अथवा कसैलाई मर्का पार्ने हिसाबले त्यसो गरिएको पनि हुनसक्छ, त्यो भएर त्यसो गरिएको हो है। कसको त श्रीमान श्रीमती, श्रीमान हो भने श्रीमतीको, श्रीमती हो भने श्रीमानको र उमेर पुगेका छोराछोरीको सहमति चाहिन्छ। तर नाबालकको हकमा अथवा उमेर नपुगेका बच्चाहरू हुनुहुन्छ भने त्यो चाहिँ गर्न पाउनुहुन्न, किनभने उमेर नपुगेकाहरूको अंशमा चाहिँ त्यसरी खेलबाड गरिदिन मिल्दैन भन्ने कुरा छ। अर्को एकजना अंशियारले मात्रै छुट्टै अंश लैजान पाउँछ कि पाउँदैन भन्ने हो। आफ्नो भागको अंश म मात्रै लैजान्छु, अरू दाइभाइहरू दिदीबहिनीहरूसँगै बस्नु भएको छ, मलाई चाहिँ काम पर्यो, म छुट्टै मेरो अंश मात्रै लगेर जान्छु भन्नुहुन्छ यदि कसैले भने त्यो गर्न पाइन्छ। त्यसलाई भन्छ अंश भरपाई है। अंश आफ्नो मात्रै अंश लिएर जाने हो, आफ्नो भागमा टोटल हामीसँग जग्गा कति छ, टोटल अंशियार कति छन् र तिनीहरूलाई बाँड्दाखेरि उहाँको भागमा जति भाग पर्छ त्यो चाहिँ लैजान पाउनुहुन्छ। तर अन्य अंशियारहरू साँची बस्दिनुपर्छ, अन्य अंशियारले स्वीकृति अनुमति दिनुपर्ने हुन्छ मालपोतमा।
गएर, अहिलेको भूमि प्रशासन कार्यालयमा गएर। त्यसो गरेपछि उहाँले मात्रै जग्गा लग्न पाइन्छ र यी अंशबण्डा र अंश भरपाई एकपटक मात्रै हुने भएको कारणले उहाँले पछि अन्य भाइहरूले, अन्य अंशियारहरूले अंशबण्डा गर्दाखेरि उहाँको आवश्यकता पर्दैन। किन पर्दैन भने उहाँले पहिले नै अंश लगाइसकेको हुनुहुन्छ। अर्को छ, आफूले छुट्टै किनेको जग्गा पनि अंशबण्डा गर्नुपर्छ भन्ने प्रश्न छ। यो एकदमै जटिल विषय हो, एकदमै सबैको चासोको विषय पनि हो। सगुलमा बस्नुहुन्छ, सगुलमा बस्ने बेला आफ्नो परिश्रमले मेहनतले जग्गा घर जग्गा किन्नुहुन्छ, विदेश गएर होस् अथवा जागिर खाएर होस् अथवा अन्य कुनै कारणले है, जागिर खाएर धेरै किन्न सकिन्न, विदेश गएर अन्य तरिकाले व्यापार व्यवसाय गरेर कमाउन सकिएला। त्यसरी जग्गा किन्नुभयो र अब जग्गा आफ्नो नाममा किनिसके पछाडि तर अंशबण्डा त भएको हुँदैन पैतृक सम्पत्तिको। अब अंशबण्डा गर्नुभयो भने त्यो जग्गा तपाईँले खरिद गरेको जग्गा, तपाईँको आफ्नै मेहनतले खरिद गरेको जग्गा पनि त्यसमा मिसाउनु पर्ने हुन्छ पैतृक सम्पत्तिमा। भनेको सबै अंशियारको नाममा भएको जग्गा एकै ठाउँमा मिसाउने हो र त्यसलाई चाहिँ बाँडफाँड गर्ने हो। अब दाजुभाइ दिदीबहिनी, अब त अन्य अंशियारको सहमति भयो भने तपाईँले त्यो जग्गा छुट्टै लैजानुहुन्छ, भनेको अन्य पैतृक सम्पत्ति बराबर र त्यो छुट्टै आफूले कमाएको भनेर छुट्टै पनि लैजान सक्नुहुन्छ। त्यहाँ मिसाउन चाहिँ पर्छ, राजस्व चाहिँ तिर्न पर्छ, तपाईँले छुट्टै लैजान नि पाउनुहुन्छ, त्यो तपाईँहरूको अंशियारको सल्लाहको कुरा हो। होइन भने तपाईँले त्यो जग्गा नदेखाएर त्यो जग्गालाई यो त होइन, यो त मेरो छुट्टै जग्गा हो, मेरो अंश अरूको अंश यसमा लाग्दैन भन्न थाल्नुभयो हैन, त्यसलाई अंशबण्डा गर्दा देखाउनु भएन भने चाहिँ तपाईँलाई के हुनसक्छ, तपाईँले आजीवन रिस्क पर्नुहुन्छ। कुनै अंशियार तपाईँको दिदी बहिनी दाजुभाइ अथवा अरू कसैले जो अंशियार हुनुहुन्थ्यो अंशबण्डा गर्दा उहाँहरूले केस गर्नुभयो भने आजीवन केस लाग्छ। आज मात्रै होइन, भोलि मात्रै होइन, 6 महिना मात्रै होइन है। बरु अंशबण्डामा अन्य कारणले चित्त बुझेन भने 6 महिनाभित्र मात्रै यो मुद्दा हाल्न पाइने, उजुरी गर्न पाइने। तर फलानो पनि फलानो र म बिच अंशबण्डा हुँदाखेरि फलानोले फलानो फलानो ठाउँको जग्गा लुकाएको थियो भनेर तपाईँको कुनै अंशियारलाई चित्त बुझेन, पछिबाट थाहा भयो अथवा थाहा पाए पनि पछि चाहिँ उहाँहरूलाई मुड चेन्ज भएर केस गरिदिनु भयो भने जिन्दगीभर केस लाग्छ। त्यसो भएर बरु भाइ अंशियारहरू सल्लाह गरेर ठिकै छ त, यो तैँले कमाएको होस् तैँले लैजा भन्ने हुन्छ, मैले कमाएको मैले लैजाउँ भन्ने हुन्छ। तर अंशबण्डा गर्दा चाहिँ सबै अंशियारको नाममा भएका जग्गाहरू देखाउनु पर्ने हुन्छ, सो गर्नुपर्ने हुन्छ। यी कुराहरू मैले कहाँबाट लिएको भने मुलुकी देवानी संहिता ऐन 2074 कोबाट ल्याएको हो। र केही तपाईँलाई यस्तै जिज्ञासाहरू मालपोतसँग सम्बन्धित र अन्य विषयमा पनि छन् भने तपाईँले कमेन्ट सेक्सनमा आएर लेख्न सक्नुहुन्छ र सब्सक्राइब बटन क्लिक गरेर जान सक्नुहुन्छ। मैले त्यो विषयमा खोज तलास गरेर सकेसम्म तपाईँको कमेन्टको रिप्लाई दिने कोसिस अवश्य गर्नेछु। अहिलेलाई छुट्टिन्छु, हवस्, नमस्ते।